साथीहरू नमस्कार, म ऋषि सापकोटा। तपाईले यहाँ स्क्रिनमा देख्न सक्नुहुनेछ प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले चाहिँ धेरै मात्रामा भ्याकेन्सी खुलाएको छ। तपाईले यहाँ स्क्रिनमा देख्न सक्नुहुनेछ। जुन यो प्रकाशन मिति 2081 10 को महिना 25 गते प्रकाशन भएको थियो। तपाईले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ www.ppsconline.lumbini.gov.np बाट चाहिँ तपाईले अनलाइन दरखास्त दिन सक्नुहुनेछ। तपाईले यहाँ देख्न सक्नुहुन्छ यो वन रक्षकको लागि हो। हेर्नुहोस् है, वन रक्षकको लागि खुल्लातर्फ 61 वटा कोटा छ। हेर्नुहोस् है, त्यसपछि वन रक्षक वन जनरल फरेस्टी लैङ्गिक तथा यौनिक अल्पसंख्यकबाट एकजना, वन रक्षक वन जनरल फरेस्टीबाट अपाङ्गता महिला एकजना, वन रक्षक वन जनरल फरेस्टी अपाङ्गता पुरुष एकजना, वन रक्षक वन जनरल फरेस्टी विपन्न खस आर्य महिला दुईजना, वन रक्षक वन जनरल फरेस्टी विपन्न खस आर्य पुरुष एकजना, वन रक्षक वन जनरल फरेस्टी मुस्लिम महिला दुईजना, तपाईले यहाँ मुस्लिम पुरुष दुईजना, थारू महिला चारजना, थारू पुरुष चारजना, खस आर्य महिला 9 जना, दलित महिला पहाडी र मधेसी चारजना, त्यसै दलित पुरुष पहाडी र मधेसी चारजना, मधेसी महिला पाँचवटा, मधेसी पुरुष चारवटा, आदिवासी जनजाति महिला पाँचजना, आदिवासी जनजाति पुरुष पाँचवटा गरेर यति धेरै मात्रामा भ्याकेन्सी खुलाएको छ। तपाईले देख्न सक्नुहुनेछ। यो परीक्षा केन्द्र कहाँ हुन्छ भनेर यहाँ स्क्रिनमा लेखेको छ कि बुटवलमा हुन्छ। परीक्षा कहिले हुन्छ, यसको समय के छ भन्दा यसको समय तोकिएको छैन, पछि प्रकाशन गरिनेछ भनेर लेखेको छ। यो पाठ्यक्रम चाहिँ तपाईको नयाँ संशोधन अनुसार वेबसाइटमा राखेको छ। तपाईलाई पाठ्यक्रम चाहिन्छ भने पनि कृपया कमेन्ट गरिदिनु होला, मैले त्यसो पाठ्यक्रम पनि राखिदिनेछु। परीक्षाको माध्यम नेपाली वा अङ्ग्रेजी वा नेपाली दुवै हुनेछ भनेको छ। तपाईलाई केही जानकारी चाहियो भने यो नम्बरमा पनि तपाईले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। परीक्षा दरखास्तको माध्यम तपाईले अनलाइनबाट दरखास्त दिन सक्नुहुनेछ। तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। दरखास्त दस्तुर जम्मा 300 रुपियाँ लाग्नेछ र तपाईले थप अरूमा भर्नुभयो भने तपाईले 150 तपाईलाई लाग्नेछ। र यसको लागि तपाईले यदि फर्म भर्न सक्नुहुन्छ सक्नुहुन्न भने 9844700886 यो वाट्सएप नम्बरमा तपाईले मलाई म्यासेज गर्नुभयो भने तपाईको फर्म पनि मैले भरिदिनेछु, अथवा फेसबुकमा ऋषि सापकोटा भनेर सर्च गर्नुभयो भने पनि तपाईको फर्म मैले भरिदिनेछु है। तपाईको दरखास्त दिने अन्तिम मिति कहिले छ भन्ने यहाँ तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ। 11 महिना 15 गतेसम्म 2081 11 महिना 15 गतेसम्म तपाईले भरिसक्नुपर्छ। फागुनको 15 गतेसम्म भरिसक्नुपर्ने हुन्छ। तपाईको यसको उमेरको हद चाहिँ 2081 11 महिना 15 सम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, महिला चाहिँ 40 वर्ष ननागेको हुनुपर्छ है। यो कुरा चाहिँ भयो। अब प्रतिस्पर्धा गर्दा उमेरको योग्यता 40 वर्ष पुरा नभएको हुनुपर्नेछ भन्ने कुरा छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ। पेश गर्नुपर्ने कागजातहरू तपाईले फर्म भर्दा चाहिँ स्क्यान गरेर जेपिजी फर्ममा राख्नुपर्छ, सबै स्क्यान गर्नुपर्छ, फोटो हस्ताक्षर चाहिँ चाहिन्छ, दुवै साइडको चाहिँ नागरिकता चाहिन्छ है। तपाईले यहाँ स्क्रिनमा देख्न सक्नुहुनेछ। त्यसपछि तपाईले आफै पनि भर्न सक्नुहुन्छ, गाह्रो भयो भने मैले पनि भरिदिनेछु। तपाईलाई केही समस्या भयो भने तपाईले मलाई कमेन्ट गरिदिनुहोस्, त्यसको रिप्लाई चाहिँ मैले दिनेछु है त। अब यो कति पास भन्नुहोस्, मान्यता प्राप्त 8 कक्षा पास उत्तीर्ण गरेकोले भर्न पाउँछ है। तपाईँ कति भन्दा 8 पास भयो भने त्यसले फर्म भर्न पाउँछ। अब तपाईँको मुस्लिमको हकमा, थारूको हकमा, खस आर्यको हकमा, दलितको हकमा, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्याको हकमा तपाईँले यो स्क्रिनमा पढ्न सक्नुहुनेछ। यसमा चाहिँ कस्तो हुन्छ भन्दा ती क्वेसन आउनेछ। ती क्वेसनमा चाहिँ यदि तपाईँले गलत एन्सर लगाउनु भयो भने 20% कट्टा हुनेछ। तृतीय चरणको अन्तर्वार्ताको लागि उम्मेदवार छनौट गर्दा प्रथम चरणको लिखित परीक्षामा प्राप्त अङ्क र द्वितीय चरणको तन्दुरुस्ती परीक्षामा प्राप्त अङ्क र कुल योगको लिखित परीक्षाको नतिजा प्रकाशन गर्ने मापदण्ड अनुसार नै उम्मेदवारको नाम समावेश गरिनेछ भनेको छ। पहिलो चरणमा चाहिँ लिखित परीक्षा हुने रहेछ, यसमा हेर्न सक्नुहुनेछ। दोस्रो चरणमा चाहिँ बल्ल तन्दुरुस्त परीक्षा हुँदो रहेछ है। शारीरिक तन्दुरुस्त परीक्षण साधन स्रोत उपलब्ध हुने तोकिएको स्थानमा मात्र हुनेछ भनेको छ। तपाईलाई जहाँ पनि गराउन सक्छ है।
यो कुरा छ। तपाईँले अनिवार्य कालो मसी फर्म, लिखित परीक्षामा कालो मसी फर्म, कालो मसीले चाहिँ लेख्नु पर्नेछ। अरू मसी प्रयोग गरियो भने चाहिँ तपाईँहरूको रद्द हुनेछ। प्रथम चरणको लिखित परीक्षाको अङ्क, द्वितीय चरणको शारीरिक तन्दुरुस्ती परीक्षाको अङ्क र अन्तर्वार्ताको अङ्क जोडी योग्यता क्रम अनुसार परीक्षाफल प्रकाशन गरिनेछ भनेको छ। यो भन्न खोजेको कस्तो भन्दा यदि तपाईँहरूको योग्यता सबैमा पास भए पनि योग्यता क्रम अनुसार बल्ल लिस्ट छनौट गरिनेछ भन्ने कुरा छ। तपाईँले वेबसाइटमा हेर्न सक्नुहुनेछ यो। त्यसपछि तपाईँले अरू केही जानकारी छ भने कृपया कमेन्ट गर्नुहोला। तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दा तपाईँको यो 11 गते, 11 महिना 15 गतेसम्म फर्म भर्न मिल्छ र केही जिज्ञासा छन्, कमेन्ट छन् भने कमेन्ट गरिदिनु होला, त्यसको म रिप्लाई दिनेछु, भिडियो बनाउनेछु भन्दै आजको सेसनबाट म ऋषि सापकोटा बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।